अनि अब जापान आउनुलाई अनि जापान आउँदा ठिक हुन्छ कि नआउँदा ठिक हुन्छ कि कस्तो छ? अहिले त 2025मा लागिसकेपछि अहिले कोरोना हल्का अनि शान्त भएपछि धेरै मान्छेहरू आएको छ नि त, एसएसडब्लु भयो, स्टुडेन्टमा भयो, धेरै मान्छेहरू चाहिँ काम पाउन गाह्रो छ भन्छ, के छ अनि अब आउने मान्छेलाई?
त्यो चाहिँ यस्तोमा हुन्छ
अनि
पढ्यो त्यहाँ।
अब।
जापानमा आएपछि डबल काम नगरिकन अनि बाँच्न गाह्रो हुन्छ भन्छन्, पैसा पठाउन गाह्रो भन्छ, के छ? डबल काम गरेछ गरेको छैन, गर्ने प्लान छ कि छैन हुन्छ भने अनि कुन ठाउँमा भने तपाईँलाई फिक्स भइसकेको हुन्छ, अनि त्यो ठाउँको बारेमा सर्च गरेर अनि बुझ्दाखेरि राम्रो हुन्छ कि
त्यो चाहिँ कस्तो
हो, तपाईँले भनेको धेरै राम्रो हो नि त।
कस्तो के कस्तो छ।
उताबाट आफू कुन ठाउँमा आउनु लागेको, कुन सिटीमा आउनु लागेको।
तपाईँ अहिले ओकिनावामा कस्तो लागिरहेछ? ओकिनावा अनि सिटी राम्रो छ कि के कस्तो छ, सोचे जस्तो छ कि छैन?
ओकिनावा चाहिँ सोचे जस्तै नै।
ल्याङ्ग्वेजमा फोकस गऱ्यो भने केही फ्युचरमा केही होला भन्ने आशाले अनि सोचेको जस्तो छ कि छैन, जापान कस्तो लागिरहेछ? नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। आजको भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, आजको भिडियो भनेको जापान त जाने, अब जापान गइसकेपछि कस्तो छ जापान, जापानको वास्तविकता कस्तो छ। मैले आज मेरो सामु दुईवटा भाइहरूलाई लिएर आएको छु र त्यो भाइहरू आएको भर्खर 2 महिना जति भयो। अनि उनीहरूको कस्तो छ, सोचे जस्तो छ कि छैन, अनि कस्तो सहरमा आउँदा ठिक हुन्छ, त्यसको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछु भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. भाइ नमस्ते। अनि भाइलाई स्वागत छ।
नमस्कार,
अनि भाइको नाम?
मेरो नाम अनिल बुढा हो।
अनिल बुढा, नेपाल कहाँबाट?
नेपाल सुर्खेतबाट आएको।
सुर्खेबाट। कति भयो जापान आएको?
2 महिना जति भयो।
2 महिना भइसक्यो। अनि कस्तो लागिरहेको जापानको खानेकुराहरू, पानीहरू कस्तो मिलेछ मिलेको छैन?
ठिकै ठिकै छ। सुरुमा चाहिँ अलिकति नेपालभन्दा चाहिँ यहाँ अलिक डिफ्रेन्स नै हुँदो रहेछ होइन। अनि त्यही भएर सुरु सुरुमा चाहिँ यहाँको चाहिँ जीवनस्तरसँग घुलमिल हुन चाहिँ अलिकति गाह्रो फिल हुँदो रहेछ। बट चाहिँ आजभोलि 2 महिना भइसक्यो अनि ठिक छ, ठिक छ।
खाना चाहिँ राम्रो मन परेको छैन, खाना चाहिँ मुखमा भने जस्तो भएको छैन, टेस्ट भएको छैन कि पानी मिलिरहेको छैन कि कस्तो भयो जापानको?
पानी पनि त्यस्तै हो, खाना पनि दुइटै नै चाहिँ अलि नेपाल जस्तो चाहिँ हुँदैन रहेछ। अब चाहिँ यहाँको चाहिँ चामलहरू पनि डिफ्रेन्स हुने है, सबै कुराहरू। पानी पनि सुरुमा चाहिँ अलिकति सेना जस्तो जस्तो फिल हुँदो रहेछ। अब चाहिँ बानी परिसक्यो, आजभोलि केही छैन।
बानी परिसक्यो। अनि काम के कस्तो छ, काम गरे गरेको छैन?
ए काम चाहिँ एउटा काम चाहिँ आएको 2 दिनमा चाहिँ गएकोले लगाइदिएको।
बिहान गएको बिहान।
गएको चाहिँ बिहान गएको बिहान काम चाहिँ डेमा छ। अनि गएकोले आएको 2 दिनमा लगाइदियो। लगाइसकेपछि त्यस्तै हो, काम गऱ्यो, आयो, पढ्यो, यस्तै।
अनि जापानमा आएपछि डबल काम नगरिकन अनि बाँच्न गाह्रो हुन्छ भन्छन्, पैसा पठाउन गाह्रो भन्छ, के छ? डबल काम गरेछ गरेको छैन, गर्ने प्लान छ कि छैन?
त्यो चाहिँ कस्तो हो भने सबै मान्छेको चाहिँ सोचाइ कन्सेप्टमा चाहिँ सोचाइमा फरक पर्ने कुरा हो। अब के मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ सबैभन्दा चाहिँ भाषालाई चाहिँ फोकस दिएर भाषा चाहिँ राम्रो बनायो भने पछि चाहिँ काम चाहिँ आफूले चाहिँ सोचेको जस्तो पाउन सकिन्छ जस्तो लाग्छ।
हजुर।
र अहिले चाहिँ के हो भने मान्छेहरू चाहिँ काम काम भनेर दुईवटा तिनवटा काम गर्न लाग्यो भने अहिले चाहिँ पैसाको पछि दगुर्छ मान्छेहरू। अनि पछिको समयमा चाहिँ अति भाषा नहुँदाखेरि अनि त्यो पछि फेरि भिसा थप्दाखेरि पनि अलिकति गाह्रो फिल हुन्छ, गाह्रो हुन्छ भन्ने कुरा।
भनेपछि अहिले चाहिँ डबल काम नगर्ने, अहिले चाहिँ एउटा काम मात्रै गर्ने भन्ने।
डबल काम चाहिँ नगर्ने सोच, किनकि अब बिस्तारै चाहिँ पछि चाहिँ अब गएको भ्याइसक्यो भनेपछि 2 वर्ष सकियो भने त्यसपछि चाहिँ हेर्दै जाऊँ कस्तो हुन्छ। अहिले चाहिँ त्यस्तो चाहिँ डबल काम चाहिँ नगरे पनि हुन्छ जस्तो लाग्छ, एउटा कामले पुग्छ।
ठिकै छ। हजुर, यसो नै काम गर्ने हो, तर पैसाभन्दा पहिला ल्याङ्ग्वेजलाई धेरै फोकस गऱ्यो भने पछि फ्युचरलाई चाहिँ के गर्न सकिन्छ। अहिले डबल काम गरेर अहिलेलाई होइन पछिलाई अनि के गर्यो भने त्यही भन्ने सोच। अनि तपाईँ अहिले ओकिनावामा कस्तो लागिरहेछ? ओकिनावा अनि सिटी राम्रो छ कि के कस्तो छ, सोचे जस्तो छ कि छैन?
ओकिनावा चाहिँ सोचे जस्तै नै छ। अब धेरै चाहिँ भिडभाड पनि छैन, कोलाहल पनि छैन, अब सोचे जस्तै छ। बस्नलाई यता चाहिँ खाना बस्न चाहिँ ओकिनावा बेस्ट नै भन्छु, किनकि अब भन्छ मान्छेहरूले चाहिँ टोकियो ओसाकातिर भन्छ, त्यतातिर पनि बेस्ट नै हो। सबै मान्छेको सोचाइअनुसार भर पर्ने कुरा र ओकिनावा पनि कस्तो छ भने सबै वातावरण मिलेको छ, नेपाल जस्तै चाहिँ अब त्यस्तो त्यस्तो टाइपको छ। अनि त्यही भएर चाहिँ ओकिनावा पनि बेस्ट नै भन्छु म।
ल ल ठिक छ भाइलाई अनि यति जवाफ दिएको लागि धन्यवाद। फेरि फेरि भेटौँला। अनि जापानमा गान मात्रै गर, अनि राम्रो गरेर पढ, अनि काम भन्ने कुरा हुँदै जान्छ, कहिले होला कहिले नहोला, तर राम्रोसँग पढ्नु। अनि जापानमा राम्रोसँग गर्ने मान्छेलाई धेरै फ्युचर छ, त्यही भएर जो पनि पैसा होइन ल्याङ्ग्वेज गराउनु होला भन्न चाहन्छु। यति भन्दा भाइलाई हस् धन्यवाद।
नमस्ते भाइ, अनि भाइलाई स्वागत छ च्यानलमा।
नमस्ते दाइ,
अनि भाइको नाम?
मेरो नाम चाहिँ मोहनराज स्याङतान हो।
हजुर, अनि घर
घर चाहिँ नेपाल हेटौँडादेखि आएको म।
हेटौँडादेखि।
हजुर, लगभग म चाहिँ भर्खरै 1.5 महिना जति भयो होला।
जापान आएको कति भइसक्यो? भाइ त अनि जापान आउनुभन्दा पहिला नै एकचोटि भिडियो हेरेको छु हुन्छ है।
हजुर हजुर।
अनि भाइलाई पनि युट्युबबाटै भेटेको, अनि यहाँ ओकिनावामा मेरो ठाउँमा आएर चाहिँ अनि आएर एकछिन आएको 2 महिना भइसक्यो, अनि भेटेको थिएन, त्यो भएर आज एकछिन भेटेर कुरा गरौँ भनेर। अनि भाइलाई जापान सोचे जस्तो लागेको छ कि कस्तो छ?
अहिलेसम्म त ठिकै भनौँ। अनि सुरु सुरुमा त यस्तो लागिरहेको थियो, खाना अनि पानी चाहिँ अलिक कस्तो कस्तो नेपालको जस्तो थिएन, अनि कस्तो लागिरहेको थियो। अहिले त बानी भयो भनौँ, लगभग लगभग 1.5 महिना भयो।
हजुर हजुर।
अनि चाहिँ अहिलेसम्म बानी भयो, साथीहरू पनि सबै राम्रो छ, मिल्ने सबै भएपछि अहिले त ठिकै भनौँ।
अनि काम कतिवटा गरिरहेको छौ?
काम चाहिँ अहिले एउटा मात्रै हो।
अनि आएको सबै साथीहरूले भर्खरको भाइले नि एउटा काम गरेछु भन्यो, भाइको धारणा पनि सुन्यो, अनि सबैले एउटै काम गरेछ कि दुईवटा काम गर्ने मान्छे छ कि के कस्तो छ?
हजुर, त्यो त आफूमा भर पर्ने। अनि जस्तै अब दुईवटा काम गर्छु भन्यो भने चाहिँ अब पायो भने गर्दा राम्रो हो, अब पाएन भने चाहिँ अब ल्याङ्ग्वेजमा फोकस गर्दा राम्रो हुन्छ अहिले चाहिँ सुरुमा।
भनेपछि तिमीले पनि अहिले ल्याङ्ग्वेजलाई फोकस गर्ने, ल्याङ्ग्वेजलाई फोकस गर्यो भने केही फ्युचरमा केही होला भन्ने आशाले।
हजुर।
अनि सोचेको जस्तो छ कि छैन जापान कस्तो लागिरहेछ?
सोचे जस्तो त अब कहाँ हुँदै हुँदैन नि त। अब उता कहाँ के सोचेको हुन्छ, यता के भइरहेको हुन्छ, सोचे जस्तो बिल्कुलै हुँदैन। ठिकै भनौँ अहिलेसम्म त।
जो
जापान अब जस दुःख गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
धेरै सोचेर आउने कि थोरै सोच्ने कि कस्तो? अनि दुःख छ भनेर सोच्दा ठिक हुन्छ कि?
मतलब यस्तो सुरुमै आफै नेपालबाट चाहिँ प्रिपेयर भएर आउनुपर्छ कि म जापान गएर धेरै पैसा कमाउँछु, यो गर्छु त्यो गर्छु भन्न चाहिँ जस पहिला अब जापान गएर बरु म 3-4 वर्ष दुःख गर्छु, त्यसपछि चाहिँ म अब के गर्छु भनेर सोच्यो भने चाहिँ अलिक राम्रो होला।
अनि अब जापान आउनुलाई अनि जापान आउँदा ठिक हुन्छ कि नआउँदा ठिक हुन्छ कि कस्तो छ? अहिले त 2025मा लागिसकेपछि अहिले कोरोना हल्का अनि शान्त भएपछि धेरै मान्छेहरू आएको छ नि त, एसएसडब्लु भयो, स्टुडेन्टमा भयो, धेरै मान्छेहरू चाहिँ काम पाउन गाह्रो छ भन्छ, के छ अनि आउने मान्छेलाई?
त्यो चाहिँ यस्तोमा हुन्छ, अब उताबाट आउँदाखेरि अब आफ्नै लगानी अब ऋणको ब्याज लाग्दैन भने चाहिँ राम्रो हुन्छ। यदि अब उतैबाट लोनबाट धेरै लोन गरेर आएको छ भने धेरै गाह्रो हुन्छ। आउँदा राम्रो हो, किनभने अब हामी आयो, उनीहरू आयो, हामी चाहिँ उनीहरूले चाहिँ अरूले चाहिँ नआऊ भन्न मिल्दैन, बाट आएर दुःख गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
ल ठिक छ। अनि भाइ अहिले ओकिनावाको उरुमा भन्ने है, अनि तिमी उरुमा सिटी कस्तो लाग्छ र अनि त कोही जापानमा आउँदै हुनुहुन्छ भने अनि कुन ठाउँमा भने तपाईँलाई फिक्स भइसकेको हुन्छ, अनि त्यो ठाउँको बारेमा सर्च गरेर अनि बुझ्दाखेरि राम्रो हुन्छ कि कस्तो के कस्तो छ?
हजुर, उरुमा सिटीमा हो। तपाईँले भनेको धेरै राम्रो हो नि त। उताबाट आफू कुन ठाउँमा आउनु लागेको, कुन सिटीमा आउनु लागेको, कस्तो छ एरिया कस्तो छ भने त्यो बुझेर आयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो सिटीमा के के छ, कस्तो छ, गाउँ छ कि सहर छ, त्यो सबै बुझेर आयो भने चाहिँ राम्रो हुन्छ। हामी त अब ओकिनावा भने अब ओकिनावाको बारेमा केही नबुझिकन आयो, लास्टमा आएर यहाँ अलिकति सिटी छैन रहेछ, गाउँ साइड रहेछ, तर बस्नको लागि धेरै राम्रो छ।
अब कोही ओकिनावाको मेन सिटी नभइकन उरुमाहरूमा यस्तो ठाउँहरूमा आउँदैछ भने उरुमा कस्तो तपाईँले कस्तो
उरुमा राम्रो छ दाइ, एकदम बस्नको लागि एकदम राम्रो छ, बबाल छ।
ठिक छ? अनि कामसाम पनि ठिकै छ, कस्तो छ?
काम त मजाले पाउँछ, एउटा त गर्न पाइन्छ, एउटा त भयो।
पाउँछ। अब डबल काम त अब मान्छे अनुसार फरक पऱ्यो, गर्ने नगर्ने। जस ओकिनावा भनेको अब अरू जस्तो सिटीहरू जापान भन्ने बित्तिकै बब्बल सिटीहरू होइन, ओकिनावा भनेको एकदम बस्न सजिलो। अनि पहिलाको ओकिनावा र अहिलेको नेपाल एउटै छ। अनि बुढाबुढीहरूको सबै सोच्नेहरू नेपालीहरूको सोच र यहाँ ओकिनावाको सोच एउटै एउटै भएको कारणले गर्दा ओकिनावा बस्न सजिलो छ नेपालीहरूको लागि। धेरै एक्सपेक्ट गरेर नआउनु होला। अनि यति नै भन्दै भाइलाई धन्यवाद दिन चाहन्छु, फेरि फेरि भेट्दै गरौँ ल।
हस्।
हजुर, भर्खर सुनिहाल्नु भयो दुईजना भाइहरूलाई भेटेँ, अनि अरू अरू भाइहरू अरू अरू साथीहरूसँग नि कुरा गर्ने प्लान थियो, तर आज टाइमले हल्का साथ दिनु नदिएको कारणले गर्दा दुईजना भाइको हल्का धारणा सुनियो, के कस्तो लाग्छ। अब स्टुडेन्ट भनेको त्यही हो, अब एसएसडब्ल्यू त म सधैँ बनाइरहेको भिडियो तपाईँलाई थाहा नै छ होला। अनि स्टुडेन्टमा कोही आउँदै हुनुहुन्छ भने भर्खर भाइहरूले भनेअनुसार नै ठाउँ कुन ठाउँ त आफू जान लागेको ठाउँलाई सबसे पहिला त्यहाँ गएको अरू मान्छेहरूसँग बुझ्ने कि, अनि गुगलमा गएर बुझ्ने कि युट्युबमा गएर बुझ्ने, राम्रोसँग बुझेर आउनु होला, प्रिपेयर भएर आउनु होला। जे कुरा पनि माइन्ड मेकअप भयो भने त्यही अनुसारको पछि गएर अनि धेरै उस हुन गाह्रो हुँदैन। अनि एकदम सजिलो सोचेर आयो भने यहाँ आएर गाह्रो भयो भने अनि रियालिटी भर्सेस एक्सपेक्टेसन धेरै फरक परेको कारणले गर्दाखेरि मान्छेहरू अहिले सुसाइड गर्ने, आत्महत्या गर्ने, अनि के गर्ने, अनि मान्छेहरू नेपाल फर्किने, पैसा कमाउन नसक्ने धेरै कारणहरू यस्तो हुँदै गइरहेको छ। त्यो भएको भएर तपाईँलाई पछि आएर त्यसो नहोस् भन्ने कारणले गर्दा राम्रोसँग बुझेर मात्रै आउनु होला र जापान सहिलो छ भने नसोच्नु होला, जापान गाह्रो छ। अनि कन्सल्टेन्सीले जापानमा नेपालीहरूलाई पठाउनको लागि जुन सिटी पनि एउटै राम्रो छ, काम गर्छ भनेर भन्छ, तर त्यो कुरा नसुन्नु होला। अनि कन्सल्टेन्सीले भने अनुसार र सुनेको अनुसार र आफूले भोगेको अनुसारमा धेरै फरक हुन्छ। त्यो भएर राम्रोसँग बुझेर मात्रै आउनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र भिडियो तपाईँलाई केही हेल्पफुल भयो भन्ने सोच्नुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। सबैजना जापान आएर आउनु होला अनि मिलेर काम गर्नुपर्छ। बाई बाई, टेक केयर, जय नेपाल।